ओम ब्रह्मा संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुः सखा च त्वमेव त्वमेव विद्या त्वमेव त्वमेव सर्वं मम देव देव। ओम वंशी विभूषितकरणं पुण्यफलं दाति मानवद्रागर्ज पूजन्ति पुष्पदुतब्द स्वप्रदाचिदाय सरतनो पातो मय् मित्रपत्रबन्धु मानवधां कर्णेभि। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं सदृशं मेघवर्णं लक्ष्मीकान्तं कमलनयनं योगी विद्यानगम्यं वन्दे विष्णुभावनं सर्वलोकैकनाथं सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वसर्वाधिके शरण्ये गौरी नारायणी नमस्ते भवते नमो सरस्वती ओम गणेशाय कुमारं रामानं श्यामनं दानं केशवाय नमो नन्द नारायण नमो नमः। ओम गन्धं पुष्पं धूपं दीपं नैवेद्यं समर्पयामि। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। ओम श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि देवी भागवतको एकादश स्कन्धको द्वितीय अध्यायमा पालन गर्ने छु। द्वितीय अध्यायमा चाहिँ रुद्राक्षको महिमा चाहिँ बताइएको छ। यसमा रुद्राक्षको महिमा चाहिँ कस्तो हुन्छ त भनेर यसमा बताइएको छ। बिन्ती नारदले गरे त्यति सुनि हे विष्णु नारायण, आज्ञा गर्नुहोस् प्रसन्न मनले रुद्राक्षको वर्णन। कहिले यो कसरी कहाँ हुन गयो उत्पत्ति रुद्राक्षको, यसको जुन इतिहास हो सब अब सबै इच्छा भयो सुन्नको। श्री नारायण भन्नुहुन्छ मुनिले बिन्ती गरेको सुनि, तिम्रो प्रश्न सुनेर हर्षित भए अत्यन्त हे मुनि। ठुलो युद्ध गरी जित्यो त्रिपुरले स्वर्गादि सङ्ग्राममा, भागे देवहरू सुमेरु गिरीको एउटा कुनै थानमा। पाउमा शिवका परेपछि गए ती देव कैलाशमा, तिनको कष्ट बुझी तुरुन्त शिवको चिन्ता बढ्यो चित्तमा। चिम्ले नेत्र हजार वर्ष रहे त्यस्तै स्थितिमा शिव, थोपार सुस्वरूप केही जलका गिर्दा भएथे तब। उम्रे वृक्ष अनेक सोही जलले प्रत्यक्ष रुद्राक्षका, राता श्वेत र धूम्र जे जति भए हुन् रूपति शम्भुका। यस्तो भेद पुराण शास्त्र मतले 38को मान्दछन्। यही हो तत्त्व प्रधान रूप शिवको ज्ञानीहरू जान्दछन्। कालो निखर रुद्र संज्ञ भनी जानिन्छ रुद्राक्षको, छन् धेरै थरी भेद यो विषयमा वेदादि शास्त्रको। त्यसमा वेद प्रधान जो छ मुखको विस्तार त्यसको सुन, जुन हो एकमुखी निखार छ त्यसले उसले नै ब्रह्म हत्या गुण। काट्ने रोग र कष्ट त्यो दुई मुखे त्यो रूप हो अग्निको, हत्या पाप निखार्दछ तिन मुखको हो रूप सो वैद्यको। ब्रह्मा रूप कहिन्छ चार मुखको ठुलो प्रभावी छ त्यो, अग्नि रुद्र समान पाँच मुखको रुद्राक्ष पहिले छ जो। गम्य गम्य हम गुप्त पाप जति हुन् टिक्दैन त्यो व्यक्तिको, जानी जानी कदापि गर्न नहुने दुष्कर्म गर्ने छ जो। स्वामी कार्तिक रूप धारण गरे रुद्राक्ष त्यो षष्ठमुखी, त्यसको चित्त शान्त हुन कहिले भोग्दैन केही दुःख। जान्नु काम स्वरूप सात मुखका सप्तर्षि झैँ उत्तम, पहिलेमा तन शुद्ध हुन्छ मनमा शान्ति तथा संयम।
राम्रो आठ मुखे गणेश रूपको हो विघ्न हर्ने पनि। यसले त्रिहरणादि पाप जति हुन् टिक्दैनन् त्यो मुनि। साक्षात् शङ्कर रूप नौ मुख हुने पहिला हन्छ रुद्राक्ष जो, त्यसले पाप निखार्दछ गुणवदको त्यो वाक्य हो शास्त्रको। साक्षात् विष्णु सर्व हुन् दशमुखे पहिलुन्छ जो सादर, बाधा सर्प पिशाच भेद प्रेत भूतको पर्दैन केही दुश्चर। जुन 11 मुखे छ रुद्र रतिको नै रूप मानिलिनु, जो पहिरन्छ सहर्ष बार बाहु शिरमा हो सिद्ध जारी लिनु। गर्ला धारण श्रेष्ठ बाह्र मुखको रुद्राक्ष जो सञ्जन सज्जन, त्यसलाई फल मिल्दछ यज्ञहरूको माग्दैन मागिकन। पाए 13 मुखे प्रसन्न मनले तत्काल पहिरी लिनु, तर्नन् पितृ अवश्य सात कुलका विश्वास मानिलिनु। गर्नु धारण श्रेष्ठ 14 मुखको रुद्राक्ष भेटे कहाँ कहीँ, त्यसले देह तेज स्वर्णपुरीमा सानन्द बस्ला उही। मालाको सुनले मुने अब तिमी संक्षेपमा वर्णन, माला पहिरनु पर्दछ श्रेष्ठ जनले रुद्राक्ष छानिकन। जप्दा उत्तम हुन्छ ठिक अमला जत्रै जत्रै तौ रुद्राक्षको माला उत्तम जान्नु 100मा व्रत छ जो आए आठको। माला उत्तम त्यो चढ्न अथवा छन् श्रेष्ठ 27। मालाका सब जातमा बुझ सुने रुद्राक्ष मिल्ने यस। पूजा पाठ र नित्य कृत्य सबमा रुद्राक्षकै सङ्कण, बाहु मस्तक हात कान सबमा जो गर्दछन् धारण। गर्दा यज्ञ र दान तीर्थ व्रतको पाइन्छ जस्तो फल, त्यो भन्दा पनि श्रेष्ठ हुन्छ जनको चौतर्फमा उज्जवल। सिद्धि प्राप्त हुने छिटै बल दिने रुद्राक्ष जस्तो अरू माला हुन् कुनै पनि फल दिने भन्छन् ती ज्ञानीहरू।
नमस्ते।
भन्दैछु इतिहास नारद मुनि सुन्दै रहौँ ध्यानले, सुन्दामा पनि गर्दछन् समयमा रक्षा उनै शम्भुले।
खोक्नु भाइले। हामी त आयौँ है फेरि।
राखेको अघि सेठले घर विषय एउटा गधा थियो, उसको मालिकाले नोक्सान चाहिने रुद्राक्ष लगिदियो। भारी धेर भएर बोक्न नसकी लोटी गधा मर्यो। त्यही बेला शिवदूतले पुगी लगे कैलाशमा त्यो गयो। ज्ञानी कोही गिरिनाथ ब्राह्मण थिए सत्पात्र सज्जन, छोरो एक थियो छुचो गुणनिधि तिनको निकै दुर्जन। त्यसले गुप्त हरेर आफ्नी गुरुमा राखिलिएको थियो। जाने थिए गुरुले कुकृत्य उसको त्यो भेद खुल्दै गयो। सम्झाए बहुतै तथापि खलले के माग्दथ्यो बात त्यो, पापीले गुरुलाई नै विष दिई तत्काल मारिदियो। त्यसलाई पुरवासीले मिली छिटै वनमा धपाइदिए। डाँका चोर मिली तुरुन्त सबले आफ्नो तुल्याइलिए।
हत्या यात्रु र विप्रको धनिकको गर्थ्यो उही नै सदा। केही कालपछि मर्यो अधम त्यो आयुष्य पुरा हुँदा। आए लिन भनेर दूत यमका त्यो दुष्टलाई जब, त्यही बेला शिवका पनि गण पुगे गर्जेर बोल्दै शिव। केही बेर चल्यो विवाद दुईको गर्थे कुरा शास्त्रको। भागे थिए यमदूत त्यो गुणनिधि कैलाश जाँदो भयो। पापी हो तर मृत्युको बखतमा रुद्राक्षको स्पर्शले पायो दिव्य गति बताऊ म कति सुन्दै रहु भक्तिले। हुन् रुद्राक्ष स्वरूपति शिव स्वयं निकै सपर्ने मन। कोही सुन्दछ वा सुनाउँदछ भने सब्रन्छ उसको मन। भनी कथा यस अध्यायमा वर्णन गरे। ओम श्री नमः। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। श्रीमन्।